त्यही भएर नेपालीले देश चलाउनु पर्यो।
प्रहरीले पक्राउ गर्ने र दुर्गा प्रसाईं पक्राउ पर्ने त परारे बाँची भइसक्यो त अब।
हिन्दू हिन्दू अधिराज्य कायम गरौँ, राज संस्था ल्याउँ। जब हिन्दू राष्ट्र र राज संस्था हुन्छ अनि चुनाव गरौँ। चुनावको विरुद्धमा बोलो भनेर मलाई साइबरमा ल्याएको, यी साइबरकै अगाडि आएर चुनावको विरुद्धमा बोले आउँदैनन्।
यहीँबाट एउटा
सबैभन्दा ठुलो कुरो के छ भने मैले जुन दुःख पाएको छु अरू नेपालीहरूले दुःख नपाउन् है। धेरै मान्छेहरू आज चाहिँ नि तपाईँको चाहिँ नि तारिकमा बसेका छन्, साइबर भनेको छ होइन। कोही मान्छेले चाहिँ नि बलात्कार भयो भनेर मुद्दा हालेका छन् यहाँ, मलाई गाली गलौज गर्यो भनेर उनीहरूको हुँदैन। निर्वाचन आयोगको चिठीको आधारमा मलाई पक्रेर ल्याएर चाहिँ नि 2 दिन राखेर कारवाही गरियो, भरे केही पनि छैन। अनि मलाई त आजकल के लाग्छ भने पुलिसलाई देख्दाखेरि मसँग पुलिस लजाउनु थाल्यो, मलाई देख्दा पुलिसको लाज लाग्न थाल्यो क्या। अनि पुलिसको इज्जत के रह्यो है? अब यिनीहरू म आइजिबी, म डिआइजी, म एसपी, म एसएसबी भनेर फुली लगाएर हिँडेका छन् नि, यिनलाई अलिकति अप्ठ्यारो हुनुपर्ने क्या, हामीलाई यसरी कारवाही गर्दाखेरि हुनुपर्दैन त। सिंहदरबार र सर्वोच्च अदालतमा जसले आगो लगाएको छ नि ती त सबै राजसभाका उम्मेदवार छन् त, छन् कि छैनन्? अनि त्यसले गर्दाखेरि अनि हामीलाई फटा भन्छन् होइन। त्यसले तपाईँहरूले के बुझ्नुहोस् भने पर्सि म त छोड्नेवाला छैन, म त मरे पनि छोड्नेवाला छैन। बल्ल दुर्गा प्रसाईको फेला परेको छ यो पुलिस है, निर्वाचन आयोग, यो देशको प्रधानमन्त्री, विदेशीका दलालहरू नि बल्ल मेरो फेला परेका छन्। म गल्नेवाला पनि छैन, म झुक्नेवाला पनि छैन, म भाग्नेवाला पनि छैन होइन। मैले जुन आवाज उठाएँ यिनै व्यापारीहरूको लागि, सटरमा बस्ने व्यापारीहरू हिजो 16% 18% ब्याजमा थिए, आज 6%मा आउँदाखेरि यिनीहरू बाटाबाट रमिते भएर हेर्छन्। यी पसलेलाई त म के भन्छु भने नि, यिनीहरूको घर जग्गा जमिन लिलाम भएका दिन यिनको आँखा खुल्छन्। यी हुतियारा हुन्। एक दिन नेपाल बन्द गरेर चाहिँ नि आओ यो व्यवस्था परिवर्तन गरौँ, राजा पर्सि 1 गते आउँदै हुनुहुन्छ, यी असनका गल्लीमा यी मारवाडीको चाहिँ नि व्यवसाय गरेर बसेका छन् नि, यिनले आउँदा हुन्थ्यो होला नि त राजा ल्याउनलाई, हुन्थ्यो कि हुँदैन थियो? तपाईँहरू यहाँको व्यवसायी होइन? होइन, व्यवसायी 16% ब्याज त मैले घटाइदिएँ नि, आज 6%मा ल्याइदिएँ होइन। तपाईँहरू त एक दिन निस्किनु भएन, कमसेकम लाज राख्नुहोस्, निस्किनुहोस्। तपाईँहरूलाई भन्ने व्यापारी, यो न्यु रोडका व्यवसायीलाई भनेको, भोलि घर जग्गा जमिन लिलाम भएपछि अनि थाहा पाउनुहुन्छ। त्यसले गर्दाखेरि पर्सि 1 गते महाराज धिराजको सवारी हुँदैछ काठमाडौँ होइन, सबैजना आउनुहोस्। एक दिन दोकान बन्द गरेर केही बिग्रिँदैन, 2 घन्टालाई दोकान बन्द गर्न सक्नुहुन्न। 2 घन्टामा तपाईँको कति व्यापार हुन्छ? 1 अरब त कमाउनु हुँदैन होला। मर्ने बेलामा त ब्याज घटाइदिएको दुर्गा प्रसाईले हो नि त लडाइँ गरेर, त्यो त तपाईँहरूलाई थाहा छ कि छैन? थाहा छ होइन? दुर्गा प्रसाईले घटायो भन्ने त थाहा छ नि। अनि किन तपाईँहरू अरू अरू खोजेर हिँड्नुहुन्छ? चाहिने मान्छे खोज्नु हुँदैन, त्यही भएर दुःख पाउनुहुन्छ। त मैले ओलीहरू चुनावमा जानुभन्दा पहिल्यैदेखि यो चुनाव ठिक छैन भनेर त पहिल्यै भनेको नि। राजा ल्याउँ, हिन्दू राज्य ल्याउँ अनि चुनाव गरौँ न, म पनि चुनावमा जान्छु। के को ओलीसँग मिल्नु, के को प्रचण्डसँग मिल्नु, के को रविसँग मिल्नु, के को बालेनसँग मिल्नु, यिनीहरूसँग
अनि अस्ति किन बोल्नु भएको त अनि ओलीसँग मिल्न पर्यो मिलिन्छ भनेर फेरि?
होइन। ओलीले राज संस्था र हिन्दू राज्य स्वीकारेर आउँछन् है। शेरबहादुर देउपाले हिन्दू राज्य र राज संस्था स्वीकारेर आउँछन्। हामीले गल्ती गऱ्यौँ भनेर भन्यो भने त अब हिजो हामीले गल्ती गऱ्यौँ, राज संस्था र हिन्दू राज्य स्वीकार्छौँ, तपाईँको मागमा आउँछौँ भन्यो भने त कुरा ठिक हो कि होइन भाइ? कुरा ठिक हो कि होइन? त्यसले गर्दाखेरि ओलीहरूले पनि अब स्वीकार्नै पर्छ, स्वीकारेनन् भने ओलीहरूलाई गाह्रो छ कि होइन? यिनीहरूको 16% ब्याज 6%मा मैले ल्याइदिएँ, अनि मकै खाएर बसेका छन् न्यु रोडका गल्लीमा नि। अनि यिनीहरू यी व्यापारी नमरे को मर्छ?
यतै म एउटा कुरो भन्छु, देशै सिद्धाइसक्यो, देशै खाइसक्यो, अब के गर्ने हो भन्नु न।
अलि अगाडि
हो, त्यही भएर आउनुहोस्, हामी लडेका छौँ, हामीलाई साथ दिनुहोस्।
हो देश।
एउटा राष्ट्र जोगाउन दुर्गा प्रसाईं निस्किएको छ।
दुर्गा प्रसाईले
अनि गलत कुरा गरेर पुरानो फोटो हाल्दो रहेछन् नि। यहाँ सुन्नु मनोज भाइ, केपी ओली पनि राष्ट्र र हिन्दू राज्य स्वीकारेर आयो भनेदेखि त स्वीकार्नुपर्छ नि, स्वागत गर्नुपर्छ नि, कुरा त्यति हो।
आयो भने हामीले स्वागत गर्ने पर्छ पर्छ।
खै त ए
के छ साथी?
ओके नमस्ते।
नमस्ते, म माथि हिँडेको।
के आज त्यहीँ भित्र बस्ने हो कि निस्किने हो?
के साह्रो मोटा
अगाडिबाट खिच न, अगाडिबाट। म त हिँड्न पनि सकिनँ यार।
आज पनि तारिक हो। एक मिनट कुरा राख्दिनँ। किन तपाईँलाई यसरी राज्यले कहिले प्रहरी परीक्षण, कहिले जेल चलान गर्ने, साइबर ब्युरो त बोलाको बोलाइ गर्ने?
एकछिन एक मिनट बोलेर जानु न।
होइन, यो राज्य छ र यो अमेरिकाले चलाएको देश हो नि त, अमेरिकाले चलाएको देश हो है।
हजुर।
अब तपाईँको यो यस्तै दिन्छ, नेपाल र नेपालीले चलाएको थियो भने यस्तो हुँदैन थियो। नेपाल र नेपालीले चलाएको थियो भने कानुन हुन्थ्यो, सिस्टम हुन्थ्यो होइन।
सबै कुरा हुन्थ्यो। त्यही भएर नेपालीले देश चलाउनु पर्यो।
प्रहरीले पक्राउ गर्ने र दुर्गा प्रसाईं पक्राउ पर्ने त परारे बाँची भइसक्यो त अब।
हिन्दू अधिराज्य कायम गरौँ, राज संस्था ल्याउँ। जब हिन्दू राष्ट्र र राज संस्था हुन्छ अनि चुनाव गरौँ। चुनावको विरुद्धमा बोलो भनेर मलाई साइबरमा ल्याएको, यी साइबरकै अगाडि आएर चुनावको विरुद्धमा बोलिरहेको छु।
यहीँबाट एउटा कुरा सानो 2 मिनट। जस्तै राजाको पर्सि 1 गते झापाबाट काठमाडौँ सवारी छ र 6 गते पनि विशेष सम्बोधन आउन सक्ने सम्भावनाको कुराहरू आइरहेछ, यस विषयमा केही भन्न चाहनुहुन्छ?
होइन, महाराज धिराज त अब यो देशको लागि मात्रै होइन, भारत र चाइनाको लागि पनि छारी हुनुहुन्छ है।
हजुर
त्यसले गर्दाखेरि महाराज धिराजको पर्सि 1 गते हुने कार्यक्रममा होइन, देशमा रहनुभएका विदेशमा रहनुभएका साथै छिमेकी जिल्लाहरूबाट चाहिँ नि आएर 5औं लाख 7औं लाख मान्छेले स्वागत गरेर चाहिँ नि यो कार्यक्रम सक्सेस गरौँ र राज संस्था र हिन्दू राज्य नआइन्जेलसम्म चुनावको कुरै नगरौँ।
हजुर। 6 गते राजाको सम्बोधन आउन सक्छ, पोहोर साल पनि त्यो
त्यो आउँछ प्रजातन्त्र दिवस हो, 6 गते राजाको सम्बोधन आइसकेपछि अनि त्यस पछाडि हामीले कुन बाटो लिने हो अनि हामी तय गर्छौँ।
तयारी गर्छौँ। चुनाव देशको लागि
चुनाव देशको लागि
ठिक छैन। दर्शक हेर्न सक्नुहुन्छ भर्खरै दुर्गा प्रसाईं तारिक पे तारिक, तारिक पे तारिक, तारिक पे तारिक धाउँदा धाउँदा प्रहरी को साइबर ब्युरो
धक्कामुक्की नगरौँ त, राम्रोसँग बोलाउँ त।
एकछिन
ओके।
भन्नु त, यो लाउनै पर्छ। ल भन्नुहोस्, बाटो छ।
यो तपाईँलाई खास मुद्दा चलाएको छैन नि, यो तारिकमाथि तारिक तपाईँ किन धाउन आइरहनु भएको छ?
यस्तो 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 कुरा के हो भने मैले अघि पनि भने नि, नेपाल अर्काले चलाएको देश रहेछ। 2000 जतिखेर राजा महेन्द्रले 2017 सालदेखि 2028 सालसम्म चलाउनु भयो, त्यतिखेर यसरी जनताले दुःख पाउँदैन थिए है। राजाले चलाएको थियो भने यो हुँदैन थियो। यो विदेशीले चलाएकोले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने हरेक नेपालीले दुःख पाउने हुन्। त्यसले गर्दाखेरि हामीले छिटै यो व्यवस्था फ्याँकेर राज संस्था र हिन्दू राज्य कायम गरौँ सबैभन्दा फर्स्टमा। हामीले त्यस पछाडि विदेश पनि जानु पर्दैन, हाम्रा नेपालीहरूले दुःख पनि पाउँदैनन्। सबैभन्दा ठुलो कुरो के छ भने मैले जुन दुःख पाएको छु अरू नेपालीहरूले दुःख नपाउन् है। धेरै मान्छेहरू आज चाहिँ नि तपाईँको चाहिँ नि तारिकमा बसेका छन्, साइबर भनेको छ होइन। कोही मान्छेले चाहिँ नि बलात्कार भयो भनेर मुद्दा हालेका छन् यहाँ, मलाई गाली गलौज गर्यो भनेर उनीहरूको हुँदैन। निर्वाचन आयोगको चिठीको आधारमा मलाई पक्रेर ल्याएर चाहिँ नि 2 दिन राखेर कारवाही गरियो, भरे केही पनि छैन। अनि मलाई त आजकल के लाग्छ भने पुलिसलाई देख्दाखेरि मसँग पुलिस लजाउनु थाल्यो, मलाई देख्दा पुलिसको लाज लाग्न थाल्यो क्या। अनि पुलिसको इज्जत के रह्यो है। अब यिनीहरू म आइजिबी, म डिआइजी, म एसपी, म एसएसबी भनेर फुली लगाएर हिँडेका छन् नि, यिनलाई अलिकति अप्ठ्यारो हुनुपर्ने क्या। हामीलाई यसरी कारवाही गर्दाखेरि हुनुपर्दैन त।
तपाईँलाई मुद्दा चलाउने छैन होइन त?
आफ्नो आफ्नो छैन, आफ्नो दर्जाको पनि ख्याल गर्नुपर्ने हो पुलिसले, हो कि होइन? हिजो नेताहरूको पालामा र जे भएको थियो नि, हिजो यही साइबर ब्युरो हिजो नेताहरूको पालामा पनि त्यही थियो, आज नागरिकको सरकार आउँदा पनि त्यही छ, फरक केही छैन। अनि किन यो सिंहदरबार र सर्वोच्चमा आगो लगाएको? आगो चाहिँ किन लगाएर मान्छे यत्रो मराएको भनेपछि
यहाँ त प्रतिवेदन पनि सार्वजनिक नगर्ने रे नि त।
प्रतिवेदन त किन सार्वजनिक हुन्छ त? प्रतिवेदन सार्वजनिक हुँदाखेरि पहिलाचोटि रवि लामिछाने, बालेन जम्मैलाई पक्रेर ल्याएर थुन्नुपर्छ। तपाईँले एउटा कुरो बुझ्नु न, सिंहदरबार र सर्वोच्च अदालतमा जसले आगो लगाएको छ नि ती त सबै राजसभाका उम्मेदवार छन् त, छन् कि छैनन्? अनि त्यसले गर्दाखेरि अनि हामीलाई फटा भन्छन् होइन। त्यसले तपाईँले के बुझ्नुहोस् भने पर्सि म त छोड्नेवाला छैन, म त मरे पनि छोड्नेवाला छैन। बल्ल दुर्गा प्रसाईको फेला परेको छ यो पुलिस है, निर्वाचन आयोग, यो देशको प्रधानमन्त्री, विदेशीका दलालहरू नि बल्ल मेरो फेला परेका छन्। म गल्नेवाला पनि छैन, म झुक्नेवाला पनि छैन, म भाग्नेवाला पनि छैन होइन। मैले जुन आवाज उठाएँ यिनै व्यापारीहरूको लागि, सटरमा बस्ने व्यापारीहरू हिजो 16% 18% ब्याजमा थिए, आज 6%मा आउँदाखेरि यिनीहरू बाटाबाट रमिते भएर हेर्छन्। यी पसलेलाई त म के भन्छु भने नि, यिनीहरूको घर जग्गा जमिन लिलाम भएका दिन यिनको आँखा खुल्छन्, यी हुतियारा हुन्। एक दिन नेपाल बन्द गरेर चाहिँ आओ यो व्यवस्था परिवर्तन गरौँ, राजा पर्सि 1 गते आउँदै हुनुहुन्छ, यी असनका गल्लीमा यी मारवाडीको चाहिँ व्यवसाय गरेर बसेका छन् नि, यिनले आउँदा हुन्थ्यो होला नि त राजा ल्याउनलाई, हुन्थ्यो कि हुँदैन थियो? तपाईँहरू यहाँको व्यवसायी होइन, होइन? व्यवसायी 16% ब्याज त मैले घटाइदिएँ नि, आज 6%मा ल्याइदिएँ होइन। तपाईँहरू त एक दिन निस्किनु भएन, कमसेकम लाज राख्नुहोस्, निस्किनुहोस्। तपाईँहरूलाई भन्ने व्यापारी, यो न्यु रोडका व्यवसायीलाई भनेको, भोलि घर जग्गा जमिन लिलाम भएपछि अनि थाहा पाउनुहुन्छ। त्यसले गर्दाखेरि पर्सि 1 गते महाराज धिराजको सवारी हुँदैछ काठमाडौँ होइन, सबैजना आउनुहोस्। एक दिन दोकान बन्द गरेर केही बिग्रिँदैन, 2 घन्टालाई दोकान बन्द गर्न सक्नुहुन्न। 2 घन्टामा तपाईँको कति व्यापार हुन्छ? 1 अरब त कमाउनु हुँदैन होला।
मर्ने बेलामा त ब्याज घटाइदिएको दुर्गा प्रसाईले हो नि त लडाइँ गरेर। त्यो त तपाईँहरूलाई थाहा छ कि छैन? थाहा छ होइन? दुर्गा प्रसाईले घटायो भन्ने त थाहा छ नि। अनि किन तपाईँहरू अरू अरू खोजेर हिँड्नुहुन्छ? चाहिने मान्छे खोज्नु हुँदैन, त्यही भएर दुःख पाउनुहुन्छ। त्यही भएर पर्सि 1 गते आउनुहुन्छ होइन कि आउनु हुँदैन? पर्सि एयरपोर्टमा
एयरपोर्टमा राजालाई स्वागत गर्न
एयरपोर्टमा राजा लिन जानु पर्यो।
राजालाई आउने कि नआउने भन्नु त? ल हो, ल
अनि सुन्नु न, हजुरले के अरे ओलीसँग मिलेर चुनाव बिथोल्ने
म त यी व्यापारीदेखि रिस उठेको छ, सटरमा बस्ने नि, लाज नभएको क्या यिनलाई, अप्ठ्यारो हुनुपर्ने।
होइन, भित्र चाहिँ कुरा के भयो खास आज चाहिँ दाइ?
के ओलीसँग सुन्नु न, सुन्नु न,
भित्र मलाई भित्र साइन गरेँ, खोजेको बेलामा आउनु, पुलिसले खोजेको बेलामा आउनु पर्यो,
ए कति गते भन्ने छैन?
कहिले बोलाएको छ फेरि?
यति गते छैन,
ए
यति गते भन्ने छैन।
खोजेको बेलामा आउने। सकियो त उनीहरूको हाइल मुकाइल चल्छ, उनीहरूको कानुन चल्छ। अनि सिधा सिधी अमेरिकाले चलाएको छ, डिप स्टेटले चलाएको देश हो, सिधा सिधी।
सुन्नु न, ओलीसँग मिलेर हजुरले चुनाव बिथोल्ने कुराहरू पनि आइरहेछ कि सामाजिक सञ्जालमा, के हो त्यही कुरा आइरहेछ नि त।
ओलीसँग मैले किन मिल्नु भनेको? ओलीको विषयमा त मैले कम्बोडियाको पैसादेखि जम्मै सार्वजनिक गरेको, ओलीसँग मैले किन मिल्नु? ओली चुनावमा गएका छन्।
होइन, तपाईँ चुनाव रोक्न खोजिरहनु भएको छ नि त।
चुनाव त मैले ओलीहरू चुनावमा जानुभन्दा पहिल्यैदेखि यो चुनाव ठिक छैन भनेर त पहिल्यै भनेको नि। राजा ल्याउँ, हिन्दू राज्य ल्याउँ अनि चुनाव गरौँ न, म पनि चुनावमा जान्छु। के को ओलीसँग मिल्नु, के को प्रचण्डसँग मिल्नु, के को रविसँग मिल्नु, के को बालेनसँग मिल्नु, यिनीहरूसँग
अनि अस्ति किन बोल्नु भएको त अनि ओलीसँग मिल्न पऱ्यो मिलिन्छ भनेर फेरि?
होइन। ओलीले राज संस्था र हिन्दू राज्य स्वीकारेर आउँछन् है। शेरबहादुर देउपाले हिन्दू राज्य र राज संस्था स्वीकारेर आउँछन्। हामीले गल्ती गऱ्यौँ भनेर भन्यो भने त अब हिजो हामीले गल्ती गऱ्यौँ, राज संस्था र हिन्दू राज्य स्वीकार्छौँ, तपाईँको मागमा आउँछौँ भन्यो भने त कुरा ठिक हो कि होइन भाइ? कुरा ठिक हो कि होइन? त्यसले गर्दाखेरि ओलीहरूले पनि अब स्वीकार्नै पर्छ, स्वीकारेनन् भने ओलीहरूलाई गाह्रो छ। ल
भनेपछि 21 गतेभित्र जे पनि हुनसक्छ।
तपाईँ सुन्नु न,
21 गते चुनावै हुँदैन, के चुनावै हुन दिँदैन नेपाली जनताले। यही चुनावका विषयमा मलाई पटक पटक थुन्छ, थुनोस्।
तपाईँले चुनाव हुन दिन्न भन्नुहुन्छ, तर नेपाली जनता सडकमा,
मैले चुनाव हुनै दिने नेपाली एकछिन, नेपाली जनताले हुन दिँदैनन्, भोट हाल्न जाँदैनन् नेपाली जनता।
तर सबैजना उत्साहित छन् त अहिले।
ए उत्साहित एकछिन त केटाकेटी कुदेर उत्साहित हुन्छ। केटाकेटी आए मटेक्रा खेलाए, गुलेली खेलाए, मटेक्राको सत्यनाश भने जस्तो सिंहदरबारमा आगो लगाएर के पाए? केही पाए? ल ल
बसाउँछ विकास।
होइन, यिनीहरूको 16% ब्याज 6%मा मैले ल्याइदिएँ, अनि मकै खाएर बसेका छन् न्युनेटका गल्लीमा नि। अनि यिनीहरू यी व्यापारी नमरे को मर्छ?
दाइ, यतै म एउटा कुरो भन्छु, देशै सिद्धाइसक्यो, देशै खाइसक्यो, अब के गर्ने हो भन्नु न।
अलि अगाडि
हो, त्यही भएर आउनुहोस्, हामी लडेका छौँ, हामीलाई साथ दिनुहोस्।
हो देश।
एउटा राष्ट्र जोगाउन दुर्गा प्रसाईं निस्किएको छ।
यहाँ बाहिर चाहिँ ठिक्क पार्छ नि तपाईँलाई, भित्र थुनेपछि चाहिँ कोही पनि आउँदैन।
तारिक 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 खाएर
उसको रेन्ज रोभरको सोरुममा हेर न।
ल है गुरु, ल विजय होस्।
ल ल यस्तो छ, म केपी ओलीसँग मिल्या होइन, म मिल्नु पनि छैन केपी ओलीसँग।
हजुर,
त्यो फेक। मनोज भाइ, मलाई केपी ओलीसँग भेटो भन्छन् क्या, हावा कुरा लगाएर मेरो बदनाम गराउँछन्। केपी ओलीसँग मैले किन मिलेँ? तर केपी ओलीसँग होइन, मैले केपी दुर्गा प्रसाईले हो अनि गलत कुरा गरेर पुरानो फोटो हाल्दो रहेछन्।
केपी ओली सकाउने नै उहाँ हो। केपी ओली सकाएकै दुर्गा प्रसाईं, उसको साम्राज्य सकाएकै दुर्गा प्रसाईले हो।
अनि यहाँ सुन्नु मनोज भाइ, केपी ओली पनि राष्ट्र र हिन्दू राज्य स्वीकारेर आयो भनेदेखि त स्वीकार्नुपर्छ नि, स्वागत गर्नुपर्छ नि, कुरा त्यति हो।
आयो भने हामीले स्वागत गर्ने हो। पर्छ पर्छ सबै एआईमा
राष्ट्रको लागि एआईको। ल
एआईको जमाना छ होइन त अहिले।
राजा सबैको साझा हुन्छ, त्यसकारण प्रचण्ड पनि राजावादी भए पनि स्वागत गर्नुपर्छ।
अनि भोलि स्वागत गर्ने हो। भोलि पत्रकार सम्मेलन छ कि सिंहदरबारमा कसरी आगो लाग्यो त्यो प्रेजेन्टेसन सहित आउँछ। ल मेरो घरमा गर्ने हो,
कहाँ कहाँ गर्ने हो पत्रकार सम्मेलन? खालि घरमा गएर गर्नुहुन्छ भनेर आरोप छ कि बाहिर गर्नु न।
निजी निवास भक्तपुरमा गर्ने हो।
भनेपछि फेरि अर्को पक्राउ गर्ने तयारी हुन्छ होइन?
अर्को पक्राउ गर्छ भोलि मलाई। ल।
भाइ चाहिँ कहाँको हाम्रो भाइ?